प्रश्न छ, मन के हो? मनका विभिन्न रूपहरू कस्ता हुन्छन् र यो मनलाई व्यवस्थित कसरी गर्न सकिन्छ, यसबारेमा केही प्रकाश पारौँ। मन के हो? यसो हेर्दा कसैले मलाई केही भन्यो, मलाई खुसी लाग्यो या मलाई दुःख लाग्यो। न खुसी लागेको बाहिरबाट देखिन्छ, न दुःख लागेको बाहिर देखिन्छ, र पनि कहीँ भित्र केही हुन्छ। शरीरमा घाउ लाग्यो, शरीरको कुनै पनि अङ्गमा घाउ लाग्यो, हामी तत्काल दौडेर चिकित्सक कहाँ जान्छौँ, अस्पताल जान्छौँ र त्यहाँ गएर त्यसलाई इलाज गर्छौँ। तर मनमा घाउ लाग्यो भने त्यो घाउलाई हामी साँचेर बस्छौँ, सकेसम्म अरूलाई नदेखाउने प्रयास गर्छौँ। यति लुकाउँछौँ मनको घाउलाई कि त्यो घाउ पाक्दै पाक्दै भोलि गएर के के बन्छ थाहा छैन। शरीरको घाउ लामो समय रहिराख्यो, मैले इलाज गरिनँ भने सम्भवतः क्यान्सर बन्ला भने मनको घाउ पनि एउटा नभएर हजारौँ मनका घाउहरू क्यान्सर बन्ने अवस्थामा पुगेका होलान् हामीभित्र। मनको बारेमा यो समाज खुला छैन। कसैलाई मैले तिम्रो खुट्टा चाहिँ के भएछ कुनै अलिकति कालो छ भन्यो भने केही फरक पर्दैन, घर गएर धुन्छु भन्ला अथवा यस्तो गर्छु भन्ठान्छ मान्छेले। तर मैले तिम्रो मन अलिकति कालो छ भन्दैन के हुन्छ, गएँ म त भन्ठान्छ उसले। मलाई उसले सबभन्दा ठुलो शत्रु मान्छ। हामीलाई यस्तो लाग्छ कि मेरो मन संसारको सर्वश्रेष्ठ मन होला, मैले जानेकै सबैभन्दा ठुलो कुरा होला, सर्वश्रेष्ठ होला। तर हामीलाई थाहा छैन कि जीवनमा जति पनि समस्याहरू आएका छन्, शरीरमा आउने समस्याहरूको जरो पनि मन नै हो। सबै समस्याहरूका मूल ठाउँ, सबै समस्याहरूको मूल उद्गम मेरो मन हो। आज मेरो अनुहार उज्यालो छ भने पनि मेरो अनुहारको कारणले होइन, त्यो मनभित्रको कान्ति, खुसी मनको कान्ति बाहिर छरिएको। र अनुहार अलि अँध्यारो छ भने पनि त्यो मन अँध्यारो भएको, मनमा कहीँ ग्रहण लागेका हुन्, त्यो ग्रहण बाहिर देखिएको मात्रै हो। त्यसकारणले यति महत्त्वपूर्ण यो मन, यसलाई व्यवस्थित कसरी गर्ने, कसरी चिन्ने, यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो। र यस कारणले पनि महत्त्वपूर्ण हो कि मनुष्य भन्ने शब्द मनबाट जन्मिन्छ, मनबाट मनुष्य बन्छ। अङ्ग्रेजीको म्यान भन्ने शब्द पनि संस्कृतको मनबाट बन्छ। जोसँग मन छ उसैलाई मनुष्य भनियो, जोसँग मन छ उसैलाई म्यान वा विमेन भनियो। शब्द त्यही हो। त्यहीँबाट म्यानकाइन्ड आयो, त्यहीँबाट ह्युम्यान बिइङ आयो, त्यहीँबाट माइन्ड आयो, त्यहीँबाट माइन्डिङ आयो। सारा कुराहरू यही एउटा मनको खेल हो। यी मनका विभिन्न रूपहरू हुन्। त मन हो के त? म भित्रको देखिँदैन र पनि छ, छुन सकिँदैन सम्भवतः र पनि छ, तस्बिर खिच्न सकिँदैन। जतिसुकै मैले मनको तस्बिर खिचौँ भने अनुहारको मात्रै आउँछ तस्बिर, मनको त आउँदैन, लुकेको छ र पनि यति महत्त्वपूर्ण छ। त्यही मनको कारणले कोही धेरै राम्रो अवस्थामा पुगेका छन्, कोही कसैलाई राष्ट्रपति पनि मनले बनाइदिया हो, कसैलाई प्रधानमन्त्री पनि मनले बनाइदिन्छ। जसको मनको क्षमता उच्च छ जीवनमा उसले सबैभन्दा बढी प्रगति गर्छ। त कसैलाई भिखारी पनि मनले बनाइदिएको छ, विपन्न पनि मनले छन्, सम्पन्न पनि मनले हुन्। यदि कोही यतिखेर पागलखानामा छ भने पनि मनको कारणले हो, कोही बोधिवृक्ष मुनि बसिरहेको छ भने पनि मनकै कारणले हो। शरीरको यसमा केही पनि हात छैन, वा छ भने गौण छ, अत्यन्तै कम छ, थोरै मात्र छ। यति महत्त्वपूर्ण यो मन के हो त? मन शरीरलाई सञ्चालन गर्ने तत्त्व हो। मेरो जुन मूल चेतना छ म भित्र, त्यो चेतनाले सिधै मेरो शरीरलाई सञ्चालन गर्न सक्दैन। चेतनाले बीचमा एउटा व्यवस्था खडा गर्छ म भित्रको चेतनाले, म भित्रको बोधले, अथवा भनौँ यदि यो पुरानो तर मिठो शब्द यदि तपाईँलाई मनपर्छ भने म भित्रको आत्माले शरीर त सञ्चालन गर्नु पर्यो। किनभने म शरीरमा आएँ, अब आमाको गर्भमा छिरेँ। जुन दिन आमाको गर्भमा छिरेँ त्यसै दिन मन निर्माण हुन्छ, सुरु भयो मन निर्माण। किनभने म भित्रको चेतना विराट हुन्छ, उसलाई असम्भव केही छ भन्ने ज्ञानै हुँदैन कहिले पनि। मेरो चेतनालाई, प्रत्येक व्यक्तिभित्र भएको चेतनामा असम्भव भन्ने केही पनि हुँदैन। आफूलाई यति विराट देखेको हुन्छ, हुन्छ नै विराट, परम शक्तिशाली हुन्छ। चेतना प्रत्येक व्यक्तिभित्र हुन्छ। फेरि यो होइन कि कसैभित्र छ कसैभित्र छैन, सबैमा हुन्छ, सबैमा हुन्छ। त्यो यति विराट हुन्छ, यति शक्तिशाली हुन्छ, यति प्रेमले भरिएको हुन्छ, यति आनन्दले भरिएको हुन्छ, यति शान्तिले भरिएको हुन्छ कि त्यसको विवरण कसैले पनि दिन सक्दैन। कुनै धर्मशास्त्रले, अरू कुनै शास्त्रले म भित्रको चेतनाको विवरण पूर्ण रूपमा दिनै सक्दैन। यति विराट हुन्छ कि आकाश लजाओस्, यति अग्लो हुन्छ कि सगरमाथाहरू शिर झुकाउन थालुन्, यति गहिरो हुन्छ कि सागरहरू तत्काल बन्द हुन्, सुकुन, त्यति गहिरो हुन्छ म भित्रको चेतना। यत्रो विराट चेतना सीमित शरीरमा छिर्नुपर्छ, सीमित शरीरमा बस्नुपर्छ र शरीरलाई सञ्चालन गर्नुपर्छ। असीमित वस्तु सीमित शरीरमा आउने बित्तिकै पिञ्जरामा छिरेको अनुभव गर्छ। त्यही भएर जीवनमा हेर्नुहोस् त, जति गरे पनि चित्त बुझ्दैन, जति कमाए पनि चित्त बुझ्दैन। किन? मलाई थाहा छ कि म सारा ब्रह्माण्ड कमाउन सक्थेँ, थोरै कमाएर कहाँ हुन्छ र भन्ने लाग्छ। कोही मान्छे भेट्नुहुन्न, चाहे बिल गेट्सलाई भेट्नुहोस्, चाहे वारेन बफेटलाई भेट्नुहोस्, तपाईँको कमाउने काम सकियो भने भन्छन् होइन, अब 10 वर्षमा यति कमाउँछु त्यसपछि सकिन्छ। अर्को 10 वर्षपछि भेट्नुभयो भने फेरि नयाँ योजना सार्वजनिक हुन्छ। कसैलाई पनि न गोरो भएर पुग्छ कसैलाई, न प्रेम गरेर पुग्छ, न बाँडेर पुग्छ, न दान गरेर पुग्छ, न शान्तिले पुग्छ, न सेवा गरेर पुग्छ। यदि कोही हिंस्रक बनिरहेको छ भने पनि अझ बढी हिंसा गर्न पाए हुन्थ्यो भन्छ। सारा क्षमता व्यक्तिभित्र छन्। यो जुन विराट चेतना छ म भित्र, यो चेतना मेरो शरीरलाई सिधै सञ्चालन गर्न सक्दैन। चेतनाले शरीरको त आफ्नो सिमाना हुन्छ, शरीर त सानो हुन्छ, शरीरको आफ्नो धर्म हुन्छ। खाना दिएन भने बाँच्दैन, यसलाई ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ, यसलाई निद्रा पनि चाहिन्छ, विश्राम पनि चाहिन्छ, यसले भोजन ग्रहण पनि गर्नुपर्छ, त्यसलाई पचाउनु पनि पर्छ, मलमूत्रको रूपमा विसर्जन गर्नु पनि पर्छ, पसिना पनि बग्छ, जाडो पनि हुन्छ, गर्मी पनि हुन्छ। त्यो शरीरको धर्म हो। शरीरको त्यस्तो गुण हुन्छ। चेतनालाई न जाडो हुन्छ न गर्मी हुन्छ। चेतना न सानो छ न ठुलो छ। भित्रको मेरो चेतनाले राजा पनि उस्तै देख्छ, भिखारी पनि उस्तै देख्छ। भित्रको मेरो चेतनाको लागि हर कुरा उस्तै हुन्। हात्ती पनि उही हो, कमिला पनि उही हो चेतनाको लागि। कसको चेतना? हामी प्रत्येक भित्र भएको चेतना। तपाईँको कुरा गर्दैछु म, ध्यान दिनु होला। अरू कुनै व्यक्तिको कुरा गरे होइन, म भगवान बुद्धको कुरा गरिरहेको छैन। तपाईँको आसनमा जो बसिरहेको छ अहिले उसैको कुरा गर्दैछु म। त्यत्रो विराट चेतना सानो शरीरमा छिर्नको लागि बिचमा एउटा सम्झौता बनाउँछन्। शरीरको बुद्धिमत्ता हुन्छ, आफ्नो इन्टेलिजेन्स हुन्छ। हेर्नुहोस् त, खाना शरीरमा हालिदिएपछि आफै यसको बुद्धिमत्ताले खाना लगेर पचाएर त्यसलाई के केमा परिणत गर्ने हो, त्यसलाई रगतमा परिणत गर्ने हो, मलमूत्रमा परिणत गर्ने हो, शरीरमा चाहिने विभिन्न प्रकारका रसमा परिणत गर्ने हो। त्यो शरीरको बुद्धिमत्ताले आफै सञ्चालन गर्छ। त्यति बुद्धिमान हुन्छ शरीर। त्यो शरीरको बुद्धिमत्ता र चेतनाको विराट रूप स्वरूप ती दुईटै मिलेर अब यसरी मेरो यो चेतनाले शरीरलाई यसरी सञ्चालन गर्ने भन्ने एउटा सम्झौता गरेर एउटा तरिका निकालेका हुन्छन्। त्यही तरिकालाई मन भनिन्छ। यदि मलाई म सानो छु भन्ने लागेको छ भने मैले मेरो मनलाई म सानो भएको तालिम दिइराखेँ होला। मेरो बुवा आमाले वा मेरो घर परिवारले जब म सानो थिएँ त धेरै सानो छस्, सक्दैनस् गर्न भनिराखेको थिएँ होला। अहिले म नसक्ने भएर निस्किएँ।
मनको खुबी हो, यसलाई जस्तो तालिम दियो त्यस्तै बन्छ, जे तालिम दियो त्यही बन्छ मन। मन सदा तयार छ मेरो तालिम स्वीकार गर्न, तर म गलत तालिम दिइराखेँ भने मन गलत बाटोमा गइ नै रहन्छ। मैले यसलाई सही तालिम दिएँ भने त्यो तालिमलाई यसले अनुगमन गर्छ, अनुसरण गर्छ निरन्तर। त्यत्रो विराट चेतनाले सम्हालेको मन भएको हुनाले मनमा चेतनाको गुण हुन्छ। मनले चेतनालाई देखेको छ, म भित्रको चेतनालाई उसले विराट रूप देखेको छ। हेर्दा सानो तर बुझ्दै जाँदा भयानक ठुलो रूप मेरो मनले देखेको छ। मन पुल हो, एकातिर शरीर छ, अर्कोतिर चेतना छ, बीचमा बसेको छ। शरीरको बाध्यता पनि मनले देखेको छ बिचरा, त्यसकारणले शरीर रोगी भयो भने मन रोगी हुन थालिहाल्छ। शरीर बुढो भयो हुँदाखेरि मन पनि अलिअलि बुढो हुन थालिहाल्छ, किनभने शरीरको बाध्यता त्यसले देखेको छ मनले। अर्कोतिर चेतनाको विराटता पनि देखेको छ, त्यसकारणले मन जहिले सुकै असमञ्जसमा हुन्छ। योसँग विवाह गरौँ कि नगरौँ, यो खाउँ कि नखाउँ, यो काम गरौँ कि नगरौँ, मनमा सदा दुविधा हुन्छ, हुनेछ। मनको लक्षण हो दुविधा। तपाईभित्र मन भइन्जेल दुविधाबाट कहिले पनि बच्न सक्नुहुन्न। द्वन्द्व, द्वैत मनको लक्षण। यो द्वैतबाट बच्ने कुनै उपाय नै छैन। यो गर भन्छ, यो नगर भन्छ, किनभने त्यसले शरीरलाई हेर्दाखेरि त्यसले के भन्छ, मन त शरीर पनि हो, शरीरलाई पनि सञ्चालन गरिरहेछ, सफ्टवेयर हो। अर्कोतिर चेतनाको कुरा पनि बुझिरहेछ, चेतनाबाट यसले विभिन्न प्रकारका निर्देशनहरू ग्रहण गरिरहेछ। त ह्युमनवेयर पनि हो, चेतना त ह्युमनवेयर हो, शरीर हार्डवेयर हो, मन सफ्टवेयर हो। त यो मनले शरीरलाई हेऱ्यो भने ससानो कुरो सोध्छ, सक्दिनँ, मैले गरेर कहाँ हुन्छ र, म जस्तो मान्छेले धेरै कहाँ गर्न सक्छु र, यति मात्रै मैले गर्ने हो, अरू मान्छेले मलाई ठग्छन्, अरूले बिगार्छन्, यस्तो सोच्न थाल्छ मनले। यदि शरीरमुखी भयो भने जो व्यक्तिलाई आफ्नो शरीर नै ठुलो जस्तो लाग्छ, अनुहार राम्रो हुनु नै जीवनको अन्तिम गन्तव्य जस्तो लाग्छ, त्यो व्यक्तिको मन अलि दिनमा साँगुरिएर यत्रो हुन थाल्छ, सानो हुन्छ मन। जो व्यक्तिले आफ्नो शरीरलाई त्यति धेरै मूल्य दिँदैन, मसँग आज जे छ त्यसको खास मूल्य मान्दैन, जे गर्न सक्छु त्यतातिर ध्यान छ, जीवनका सम्भावनातिर जसले हेर्न थाल्छ त्यो व्यक्तिको मन फराकिलो हुँदै जान्छ। मेरो हातमा छ, मैले मनलाई चेतनातिर फर्काउने कि शरीरतिर फर्काउने? मन त सदा द्वन्द्वमा छ, बाटो मैले रोज्नुपर्छ। भौतिकतावाद भनेको के हो? मनलाई सदा शरीरमा फर्काइराख्नुलाई भौतिकतावाद भनिन्छ। खालि शरीरलाई हेरिराख्छ, शरीरलाई मिररिङ गरिराख्छ मनले भने त्यसलाई भौतिकतावाद वा मटेरियलिजम भनिन्छ, पदार्थवाद भनिन्छ। त्यहीबाट नास्तिकता जन्मिन्छ। अर्कोतिर मनलाई चेतनातिर फर्काइराख्ने भने आध्यात्मिकता जन्मिन्छ। बिचमा छ नि त। फेरि बिचरा त्यो मनको केही दोष छैन, मैले जे बनाएँ त्यही हुने हो, मैले जे बनाएँ त्यही हुने हो। आज मेरो मन दुखी छ भने मैले दुखी बन्ने तालिम दिएँ यसलाई बिचरा, अहिलेसम्म मनको केही दोष छैन बिचरा, मैले तालिम त्यस्तै दिएँ। तत्कालको तालिम स्वीकार गर्दैन मनले। अहिले यहाँ तपाईँ सुनिराख्नु भएको छ यो कुरा, आहा मैले बुझेँ भन्ने भएको छ, अब त म मेरो मनलाई सम्हाल्छु भन्ने भएको छ। घरमा जाँदाखेरि एउटा मोटर अलिकति ढिलो पाउनुभयो तपाईँले भने तपाईँको मन दुखी हुन थाल्छ, तत्काल दुखी हुन्छ। एकछिन अगाडि प्रवचनमा त म खुसी थिएँ, अहिले अचानक दुखी कसरी भएँ भनेर तपाईँलाई आफैलाई प्रश्न उठ्न थाल्छ। किन? मनले तालिम अलिक गहिरो नपाइकन मान्दैन। मनको तालिम गहिरो चाहिन्छ, किनभने आजसम्म 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 70, 80 वर्ष लगाएर दुःख कमाएको छु, एक घन्टामा सुख कसरी कमाउने?
दुःखको यत्रो लामो तालिम छ मनलाई, जसलाई हेरे पनि मेरै विरोधी जस्तो लाग्छ, जसलाई हेरे पनि मेरै शत्रु जस्तो लाग्छ, जसले पनि मेरै भाग खाना आए जस्तो लाग्छ, मेरै प्रतिस्पर्धी जस्तो लाग्छ, घर परिवारकासँग पनि मेरो मन राजी छैन। त्यस्तो नालायक मन मैले बनाइसकेको छु। र कसरी बनाएको छु? थुप्रो लगानी गरेको छु यो मनलाई बनाउन। त मन पर्दैन, त मन पर्दैन, यो पनि मन पर्दैन, यो पनि मन पर्दैन, यो पनि मन पर्दैन भनेर मेरो मनलाई मन नपर्ने कुराको डल्लो बनाइदिएको छु मैले। अब म अचानक मन कहाँबाट खुसी हुने? अचानक खुसी हुन सक्दैन यो मन। त्यसकारणले अभ्यास, निरन्तर अभ्यास। मनलाई यदि आफूले चाहेको लिकमा लैजानु छ भने एउटै विषयमा निरन्तर अभ्यास चाहिन्छ। भगवान कृष्णले गीताको अन्त्य अन्त्यतिर अध्याय 18 श्लोक 65 मा अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, जम्मै कुरा सुन्यौ? सुने। बुझ्यौ? बुझे। त्यसो भए तिमी अब यसो गर। के गर भन्नुहुन्छ भगवानले? सुन्नुहोस्। मनमना भव मद भक्तो मद्याजी माम नमस्कुरु। मनमना, तिम्रो मनमा मलाई धारण गर, मनमा मलाई धारण गर, तिम्रो मनले मलाई नै सोचोस्, केही पनि कुरो याद आयो भने मेरै बारेमा याद आओस्, मेरै नाम होला, मेरै रूप होला, मेरै गुण होला, मेरै चरित्र होला, वा मेरै आनन्द होला, मेरै प्रेम होला, ती कुराहरू तिम्रो मनमा याद आउन थालुन्। मनमना भव मद भक्तो, र मेरो भक्त बन। भक्त बन्नु भनेको के हो? कृपाको अनुभव गर्नु, आफू जोडिएको अनुभव गर्नु, ईश्वरसँग जोडिएको अनुभव गरेँ, जोड अनुभव मैले आफूभित्र गरेँ भने त्यसैलाई भक्त भनिन्छ। आधुनिक भाषामा त्यसैलाई योग भनिन्छ। योग भन्नु र भक्ति भन्नु एउटै हो। आफूभित्रबाट जोडको अनुभव, को प्रति जोड? कुनै बाहिरको ईश्वरप्रति होइन। कृष्ण भनेको म भित्रको चेतना हो। अहिले पनि जोडिएको छ शरीर। कोसँग जोडिएको छ? मन शरीरसँग जोडिएको छ। भोक लाग्यो दुखी हुन्छ, पेटभरि खान पायो खुसी हुन्छ, अझ आफूले सोचे जस्तो खान पायो झन् खुसी हुन्छ। यस्ता यस्ता कुरासँग गएर मन जोडिएर बसेको छ। अहिले संसारका कुरासँग मन जोडिन्जेलसम्म मन कहिल्यै सुख पाउँदैन। किन? अहिले खाएर पेट भरेर के भयो त? फेरि भोक लागिहाल्छ। त निरन्तर सुख दुःखको घाम छायामा बाँच्न मन बाध्य हुन्छ। साधारण मान्छे भनेको त्यो मान्छे हो जसले आफ्नो मनलाई जिन्दगीभर दुखी बनाउने सङ्कल्प गर्यो। हामीले मनलाई जहिलेसुकै दुखी बनायौँ, किनभने मन त शरीरतिर फर्किया छ। घरमा को छ तिनको पनि हामीले मन देखाएको छैनौँ, शरीर मात्रै देखाएका छौँ। मेरो परिवारका सदस्यको पनि मैले चेतना त देखेको छैन, शरीर मात्रै देखेको छु। कति सीमित भयो हेर्नुहोस् त, कत्रो विराट मन। के हुन सक्थ्यो यो मन? हामीले के बनायौँ? सांसारिक कुरा भनेको शरीरका कुरा, बाहिर इन्द्रियले देख्ने कुरासँग मात्रै मनलाई जोडिदियो भने म भित्र चेतना पनि रहेछ भन्ने कुरा बिर्सिन्छ मनले। हामीले बिर्सेको कारण त्यही हो। जन्म जन्मसम्म शरीरतिर फर्किने, बडी मिररिङ गर्ने, इन्द्रियहरूतिर फर्किने, सेन्स अर्गन्स मिररिङ गर्ने तालिम हामीले हाम्रो बिचारा मनलाई दियौँ। यो मैले दिएको तालिम हो। फेरि मैले भनेको तपाईँले आफ्नो लागि दिएको तालिम हो, अरू कसैले दिएको होइन। तपाईँको मन दुखी छ भने त्यसको लागि एक मात्र जिम्मेवार व्यक्ति तपाईँ हो। तपाईँ बाहेक यो संसारमा कोही पनि जिम्मेवार कहिले पनि हुन सक्दैन। यदि कसैले मलाई दुखी बनाएको छ भने पनि मैले उसलाई दुखी बनाउने अधिकार किन दिएँ त? दुखी बनाउने अधिकार नदिए त भयो। बाबु तिमी जे गर्छौ गरिराख, म दुखी हुन्न सकियो। अरू कसैलाई मैले अधिकार दिएँ भने अरू कसैको गुलामी मैले खेप्नुपर्छ। अब शरीरलाई मैले दुखी बनाउने अधिकार दिएँ, कसैले चाहिँ ओहो तेरो अनुहार कति राम्रो, कस्तो राम्रो है भन्यो भने भएन खुस। अलि नराम्रो फेसबुकमा लाइक आएनन्, फोटो एकदम तस्बिर खिचेर छापेको फेसबुकमा राखेको, लाइक आएनन्, तत्काल मन भयानक दुखी। हेर्नुहोस् त, तत्काल मन दुखी।
यो यसको अर्थ के हो भने बडो कचडा बुद्धि भएको व्यक्ति रहेछ भने। यत्रो विराट मनलाई समेटेर लगेर खाली शरीरमा सीमित गरिदियो, त्यो बाहेक केही पनि देख्न छाड्यो। जबकि मनले कति देख्न सक्थ्यो त? मनलाई नयाँ प्रकारको तालिम दिने विज्ञानलाई अध्यात्म भनिन्छ। त के हो त त्यो तालिम? मन बिचमा छ अहिले। मान्नुहोस् कि मन चाहिँ नदी हो, नदीका दुई किनारा हुन्छन्, एउटा किनारा शरीर, अर्को किनारा चेतना, आत्मा, साक्षी, म भित्रको बोध, जे भन्नुहोस् एउटै नाम हो। यतातिर शरीरको किनारातिर मन फर्कियो, मन सदा दुःख, जहिलेसुकै दुखी भइरहन्छ। विचार गर्नुहोस्, तपाईँको मन तपाईँको शरीरतिर फर्किन्जेलसम्म संसारमा कोही व्यक्ति छैन जसले तपाईँलाई खुसी बनाउन सकोस्। संसारतिर वा शरीरतिर हेर्नुहोस् है, शरीर र इन्द्रियका विषयलाई संसार भनिन्छ मात्र। यतातिर मन फर्काएर तपाईँ कुनै पनि गुरु महात्मा कहाँ जानुहोस् कि प्रेमी प्रेमिका कहाँ जानुहोस्, तपाईँ कहिले सुख पाउनुहुन्न, सम्भावनै छैन। किन? मन सीमित कुराबाट धेरै अपेक्षा गरिरहेछ, धेरै अपेक्षा गर्नै मिल्दैन त्यहाँबाट। जबकि भित्रतिर चेतना, नदीको अर्को किनारमा त्यत्रो चेतना पर्खिरहेछ। मनलाई चेतनातिर फर्काइदिने विज्ञानलाई नै अध्यात्म भनिन्छ। कसरी फर्काउने त? यो विज्ञानलाई अध्यात्म भनिन्छ। त यदि मनलाई शान्त बनाउनु छ भने कि बाहिरबाट बेहोस बनाउने सुई हान्न पर्यो कि अध्यात्मतिर फर्काइदिनु पर्यो, चेतनातिर। यसको अरू विकल्प के छ? कुनै विकल्प कहिले पनि छैन। न यसको विकल्प औषधि विज्ञान मेडिकल साइन्ससँग छ, स्वास्थ्य विज्ञानसँग, न मनोविज्ञानसँग छ, कसैसँग पनि कुनै पनि सूत्र हुनै सक्दैन। मनलाई त्यसको मूल चेतनातिर नफर्काइन्जेलसम्म, भित्रको चेतनालाई मिररिङ, चेतनाको दर्पण, कन्सियसनेस मिररिङ गर्न नलगाइन्जेलसम्म आजीवन दुःख पाउने हो। फरक हुन्छ, कोही झोपडीमा दुखी छन्, कोही दरबारमा दुखी छन्, दुखी त दुखी नै हुन्छन्। कोही भएर दुखी छन्, कोही नभएर दुखी छन्, कोही साइकलमा दुखी छन्, कोही कारमा दुखी छन्, बस त्यति नै फरक हो। कोही सडकमा सुतेर दुखी छन्, कोही महलमा सुतेर दुखी छन्, दुखी चाहिँ दुवैतिर दुखी छन्। किन? शरीरतिर मन फर्किन्जेलसम्म सुख पाउँछु भन्नु आगामा हात हालेर नपोलोस् भन्नु हो। आगामा हात हालिराख्नुहुन्छ, नपोल नपोल भनेर कसैले इन्जेक्सन लगाइरहेको छ तपाईँलाई, डक्टर आउँछ इन्जेक्सन लगाउँछ, अर्को गुरु महाराज आउँछ फुक्छ, तन्त्र मन्त्र गरे भन्छ, के के गरे भन्छ। तपाईँले आँखामा हात हाल्न छोड्नु भएको छैन, तपाईँ दुखी भइ नै राख्नुहुन्छ। कसैको फुकाइले केही पनि हुनेवाला छैन। कुनै धामी झाँक्री, कुनै ज्योतिष, कुनै गुरु, कुनै महाराज, कुनै चिकित्सकले तपाईँलाई शान्त खुसी बनाउन कहिले पनि सक्दैन। केही दिनको लागि हुन्छ, केही क्षणको लागि हुन्छ, त्योभन्दा गहिरो कहिले पनि हुँदैन। अब यो मनलाई अझ अलिकति चिनौँ, थोरै चिनौँ। मन दुखी हुन्छ किन त? अब किन दुखी हुन्छ त? नभइदिए पनि हुन्थ्यो नि बिचरा, किन दुखी हुन्छ मन? मनको नियम छ, त्यसले जे कुरालाई पाउन चाहन्छ त्यो कुरो पाएन भने मन बिग्रिन थाल्छ। जे कुरो पाउन चाहन्छ। यसलाई भगवान कृष्णले गीतामा कति मिठोसँग भन्नुहुन्छ, ध्यायतो विषयान पुंस सङ्गस्ते सुपजायते सङ्गात सञ्जायते काम कामात क्रोधो विजायते। के गर्छ मनले? केही पनि कुरो मन परायो, बाहिरका वस्तु है, शरीरका इन्द्रियका विषयहरू मन परायो भने र त्यो मन परेको विषयलाई अलि दिन धारण गरिराख्यो भने भित्र कामनाको रूपमा छिर्छ त्यो, र त्यसले मनलाई प्रभावित पार्छ मेरो मनलाई। अब मेरो मन कस्तो हुन्छ भने त्यो कुरा पाइन भने दुखी हुन थाल्छ। अब।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।